मान्य सदस्यहरू, मैले धेरै पटक अनुरोध गरेको छु, मान्य सदस्य आफ्नो ठाउँ स्थान ग्रहण गरिदिनुहोस्, अन्यथा मैले कारबाही अगाडि बढाउनु पर्ने हुन्छ। मान्य सदस्यहरू, म बैठकको अर्को कारबाही अगाडि बढाउन चाहन्छु। मान्य सदस्यहरू बस्दिनुहोस्। मान्य सदस्यहरू, म बैठकको कारबाही अगाडि बढाउन चाहन्छु। अब मान्य शिक्षा विज्ञान तथा प्रविधि मन्त्री श्री गिरिराजमणि पोखरेललाई शिक्षा तथा स्वास्थ्य समितिको प्रतिवेदन सहितको राष्ट्रिय चिकित्सा शिक्षा विधेयक 2075 मा छलफल गरी सुन्ने प्रस्ताव पेश गर्न अनुमति दिन्छु। सत्तापक्षका मान्य सदस्यहरू बस्नुहोस्, आफ्नो ठाउँमा बस्नुहोस्।
सम्माननीय सभामुख महोदय, सभामुख महोदयको अनुमतिले शिक्षा तथा स्वास्थ्य समितिको प्रतिवेदन सहितको राष्ट्रिय चिकित्सा शिक्षा विधेयक 2075 माथि छलफल गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद।
अब म उक्त प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मानिसहरूले हुन्छ भन्नुहोला, यसको विपक्षमा हुने मानिसहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मानिसहरूले हुन्छ भन्नुहोस्, यसको विपक्षमा हुने मानिसहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यको बहुमत भएकोले उक्त प्रस्ताव स्वीकृत भएको घोषणा गर्दछु। अब उक्त प्रस्ताव शिक्षा तथा स्वास्थ्य समितिको प्रतिवेदन सहितको राष्ट्रिय चिकित्सा शिक्षा विधेयक 2075 मा छलफल प्रारम्भ हुन्छ। छलफलमा समितिको प्रतिवेदन र सो सम्बन्धी विधेयकका दफाहरू तथा अनुषाङ्गिक अन्य दफाहरूमा मात्र छलफल गर्न सकिने बेहोरा मान्य सदस्यलाई जानकारी गराउँछु। उक्त छलफलमा बोल्न चाहनुहुने मान्य सदस्यले आफ्नो नाम सभामुखको डायससँगै बसेका कर्मचारीलाई उपलब्ध गराई लिन अनुरोध गर्दछु। छलफलमा भाग लिने प्रत्येक मान्य सदस्यलाई 3 मिनटको समय तोकेको छु। उक्त विधेयकमाथिको छलफलमा बोल्नको लागि कुनै पनि मान्य सदस्यको नाम प्राप्त भएन। तसर्थ राष्ट्रिय चिकित्सा शिक्षा विधेयक 2075 को सम्बन्धमा शिक्षा तथा स्वास्थ्य समितिको प्रतिवेदनको क्रम सङ्ख्या 1 देखि 16 सम्म उल्लेखित संशोधनलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मानिसहरूले हुन्छ भन्नुहोला, यसको विपक्षमा हुने मानिसहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मानिसहरूले हुन्छ भन्नुहोस्, यसको विपक्षमा हुने मानिसहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यको बहुमत भएकाले राष्ट्रिय चिकित्सा शिक्षा विधेयक 2075 को सम्बन्धमा शिक्षा तथा स्वास्थ्य समितिको प्रतिवेदनको क्रम सङ्ख्या 1 देखि 16 सम्म उल्लेखित संशोधनलाई स्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब म राष्ट्रिय चिकित्सा शिक्षा विधेयक 2075 का सम्बन्धमा शिक्षा तथा स्वास्थ्य समितिको प्रतिवेदनको क्रम सङ्ख्या 1 देखि 16 सम्म उल्लेखित संशोधनलाई राष्ट्रिय चिकित्सा शिक्षा विधेयक 2075 को अङ्ग बनोस् भन्ने निर्णयार्थ प्रस्तुत गर्छु। यसको पक्षमा हुने मानिसहरूले हुन्छ भन्नुहोला, यसको विपक्षमा हुने मानिसहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मानिसहरूले हुन्छ भन्नुहोस्, यसको विपक्षमा हुने मानिसहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले राष्ट्रिय चिकित्सा शिक्षा विधेयक 2075 को सम्बन्धमा शिक्षा तथा स्वास्थ्य समितिको प्रतिवेदनका क्रम सङ्ख्या 1 देखि 16 सम्म उल्लेखित संशोधनलाई राष्ट्रिय चिकित्सा शिक्षा विधेयक 2075 को अङ्ग बनेको घोषणा गर्दछु। अब म विधेयकको दफा 2 देखि 53 सम्म राष्ट्रिय चिकित्सा शिक्षा विधेयक 2075 को अङ्ग बनोस् भनी निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मानिसहरूले हुन्छ भन्नुहोला, यसको विपक्षमा हुने मानिसहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मानिसहरूले हुन्छ भन्नुहोस्, यसको विपक्षमा हुने मानिसहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका मान्य सदस्यको बहुमत भएकोले विधेयकको दफा 2 देखि 53 सम्म राष्ट्रिय चिकित्सा शिक्षा विधेयक 2075 को अङ्ग बनेको घोषणा गर्दछु। अब म विधेयकको प्रस्तावना र नाम पढेर सुनाउँछु। चिकित्सा शिक्षाको क्षेत्रमा राज्यको लगानी अभिवृद्धि गर्दै चिकित्सा शिक्षालाई नेपालको राष्ट्रिय आवश्यकता अनुरूप विकास गरी चिकित्सा शिक्षाको नियमनलाई एकीकृत तथा चुस्त बनाउन चिकित्सा शिक्षा सम्बन्धी शिक्षण संस्थाको स्थापना र सञ्चालन सम्बन्धी कार्यलाई व्यवस्थित गर्न तथा चिकित्सा शिक्षामा गुणस्तर, पेशा धर्मकता, संस्थागत जवाबदेही, भौगोलिक सन्तुलन र सामाजिक न्याय कायम गरी विपन्न लगायत सबै विद्यार्थीको समान पहुँच सुनिश्चित गर्नका लागि चिकित्सा शिक्षा सुधार गर्न सम्बन्धमा विभिन्न समयमा गठित आयोग, समिति र कार्यदलको प्रतिवेदन मर्म र भावना समेतलाई दृष्टिगत गरी चिकित्सा शिक्षा आयोगको स्थापना तथा सञ्चालन गर्ने सम्बन्धमा व्यवस्था गर्न वाञ्छनीय भएकोले सङ्घीय संसदले यो ऐन बनाएको छ। संक्षिप्त नाम र प्रारम्भ। यस ऐनको नाम राष्ट्रिय चिकित्सा शिक्षा ऐन 2075 रहेको छ। यो ऐन तुरन्त प्रारम्भ हुनेछ। अब म विधेयकको प्रस्तावना नाम राष्ट्रिय चिकित्सा शिक्षा विधेयक 2075 को अङ्ग बनोस् भनी निर्णयार्थ प्रस्तुत गर्छु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्य हुन्छ भन्नुहोला, यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्, यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यको बहुमत भएकोले विधेयकको प्रस्तावना नाम राष्ट्रिय चिकित्सा शिक्षा विधेयक 2075 को अङ्ग बनेको घोषणा गर्दछु। अब म मान्य शिक्षा विज्ञान तथा प्रविधि मन्त्री श्री गिरिराजमणि पोखरेललाई राष्ट्रिय चिकित्सा शिक्षा विधेयक 2075 पारित गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, सभामुख महोदयको अनुमतिले राष्ट्रिय चिकित्सा शिक्षा विधेयक 2075लाई पारित गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद।
अब यो प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला, यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्, यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यको बहुमत भएकोले राष्ट्रिय चिकित्सा शिक्षा विधेयक 2075 पारित भएको घोषणा गर्दछु।